हामी तोडफोडको राजनीतिमा विश्वास गर्दैनौँ। हामी कुनै तन्त्र ल्याउनका लागि, फरक तन्त्र ल्याउनका लागि लडेका होइनौँ। यही तन्त्रभित्र आफ्नो अधिकार खोज्नका लागि सडकमा उत्रेका हौँ र सडकमा आउँदै गर्दै गर्दाखेरि चाहिँ हामीमाथि शान्तिपूर्ण आन्दोलनमाथि दमन भयो भन्ने उहाँहरूको कुरा छ। त्यसो भए यहाँ आगजनी गर्नेहरू को हुन्? केही अग्रज अभिभावकहरू उपस्थित हुनुभएको छ, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। आज हाम्रो ब्यानरमा माथि लेखिएको छ, आन्दोलनमा जीवन गुमाएका प्रति श्रद्धाञ्जली। हिजो घटस्थापनाको दिन, आज हामी यस बेलामा सबैले शुभकामना आदान प्रदान कार्यक्रमहरू राख्थ्यौँ। माता दुर्गा भवानीले सबैको रक्षा गरून्, सबैको घरमा सुख शान्ति समृद्धि छाओस् भनेर चाहिँ हाम्रा कार्यक्रमहरू बाक्लो रूपमा कार्यक्रमहरू हुने गर्थ्यो। तर आज हामीले हाम्रो ब्यानरमा आन्दोलनमा जीवन गुमाएका प्रति हार्दिक श्रद्धाञ्जली भनेर माथि लेखेका छौँ। हामीलाई लाग्थ्यो 7 सालदेखि लिएर 62-63 सालसम्मको आन्दोलनसम्म आइपुग्दै गर्दा हाम्रा अग्रज अभिभावकहरू धेरैले आफ्नो जीवनको बलिदान दिइसक्नु भएको छ। धेरै आमाहरूको कोख रित्तिएको छ, धेरै चेलीबेटीहरूको सिउँदो पुछिएको छ, धेरै नानीहरू टुङ्रा भएका छन्। संविधान सभाबाट संविधान निर्माण भयो, अब यो देश उन्नति र प्रगतिको दिशामा अगाडि बढेर जानेछ। अब कसैले फेरि मृत्युवरण गर्नुपर्ने छैन। अब आउने पुस्ताले पसिना बगाए पुग्छ, रगत बगाउनु पर्दैन होला भन्ने लाग्थ्यो। दुर्भाग्य भदौ 23 गतेको आन्दोलनमा राज्यका तर्फबाट बर्बर ढङ्गबाट दमन भयो। सयौंको सङ्ख्यामा युवाहरूले मृत्युवरण गर्नुभयो र हजारौंका सङ्ख्यामा घाइते हुनुभयो। हामी यो कार्यक्रमबाट सम्पूर्ण आफ्नो प्राणको बलिदान गर्नुहुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइते हुनेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। आगजनी भयो, राष्ट्रिय सम्पदाहरू डढे, सिंहदरबार डढो, न्यायालय डढो, अख्तियारको कार्यालय डढो, पार्टी कार्यालयहरू तोडफोड भए, अग्रज नेताका शालिगहरू तोडफोड भए, निजी घर भवनहरू तोडफोड भए। यी सबै अवस्था हामीले देख्नु पर्ला भन्ने हामीलाई लाग्दैन थियो। 17,000 मान्छेले बलिदान दिएर सशस्त्र विद्रोह गरेर बनेको संविधानभित्रै शान्तिपूर्ण तरिकाबाट संविधान संशोधन गरेर अगाडि जान सकिन्छ र यो अवस्था आउला भन्ने हामीले कल्पनासम्म गरेका थिएनौँ। 36 घन्टाभित्रमा यो देशभित्र के के भयो के के भएन कोही कसैले पत्तै पाइएन। यो देश रहला कि नरहला भन्ने कुरो त्राही त्राही भएको स्थिति थियो। सुरक्षा निकायहरूसँग भएका हतियारहरू चल्न सकेनन्, सुरक्षा निकायले शान्ति सुरक्षाको अनुभूति दिन सकेन। हरेक मान्छेले आफ्ना घरहरू डढ्दै गरेको टुलु टुलु हेरेर बस्नुपर्ने स्थिति भयो। जेएनजी युवा पुस्ताहरूले आन्दोलन गर्दै गर्दा नागरिक स्वतन्त्रता र भ्रष्टाचारका विरुद्धमा आन्दोलन गरिएको थियो। यो आन्दोलनभित्र हाम्रो आगजनी या तोडफोडको कुनै पनि हिस्सा छैन। हामी तोडफोडको राजनीतिमा विश्वास गर्दैनौँ। हामी कुनै तन्त्र ल्याउनका लागि, फरक तन्त्र ल्याउनका लागि लडेका होइनौँ। यही तन्त्रभित्र आफ्नो अधिकार खोज्नका लागि सडकमा उत्रेका हौँ र सडकमा आउँदै गर्दै गर्दाखेरि चाहिँ हामीमाथि शान्तिपूर्ण आन्दोलनमाथि दमन भयो भन्ने उहाँहरूको कुरा छ। त्यसो भए यहाँ आगजनी गर्नेहरू को हुन्? तोडफोड गर्नेहरू को हुन्? शान्ति सुरक्षाको स्थिति भड्काउनेहरू को हुन्? राज्यका तिनै तहका शान्ति सुरक्षाको चाहिँ जिम्मेवारी लिएको जिम्मेवारी पक्षीहरू किन मौन रह्यो? यो भोलि इतिहासमा या वर्तमानमा समीक्षाको विषय बन्छ नि होला सायद। हामीले सोचेकासम्म थिएनौँ राजनीतिमा लाग्दै गर्दा अपराध हुन्छ भनेर, राजनीतिमा लाग्नु कुनै जिम्मेवारीमा बस्नु अपराध हो भनेर हामीले सोचेका थिएनौँ। विगतका पुस्ताहरूले धेरै निर्वासनको जिन्दगी, धेरै मृत्युवरण गरेर चाहिँ आफ्नो जीवन अवधि दिनुभयो र अब हामीले दिनु पर्दैन, समाजसेवामा लागेर आफ्नो गाउँ परिवर्तन गर्दा हुन्छ भन्ने सोच हामीले राखेका थियौँ। हो, भ्रष्टाचारले डाँडो नागेको छ भन्ने कुराहरू आएकै हुन्। भ्रष्टाचारका विरुद्धमा विभिन्न ढङ्गका कुराहरू उठेकै हुन्। अख्तियारमा मुद्दा पुर्याएर अख्तियारलाई शक्तिशाली बनाउनुपर्छ भन्ने कुरा पनि उठेकै हो। आज हामीले यो कार्यक्रम यहाँ गर्दै गर्दा, यो कार्यक्रमको आयोजना गर्दै गर्दा नगरका साथीहरू, प्रदेशका साथीहरू, क्षेत्रका हामी बसेर अहिले आफ्नै घर आगजनी भएर खरानी भएको अवस्थामा या बस्न लायक नभएको अवस्थामा हाम्रो माननीय सांसद यता आउने भन्ने कुरो हामीले थाहा पाइसकिसकेपछि अब यो राष्ट्रिय राजनीतिकभित्र के हुँदैछ, अबको राजनीति कसरी अगाडि बढेर जाने हो, विभिन्न ढङ्गका प्रश्नहरू उठेका छन्। 6 महिनाभरि चुनाव गराउने गरेका लागि सरकारको गठन भएको छ। 6 महिनाभित्रमा चुनाव हुन सक्छ कि सक्दैन? यदि चुनाव हुन सकेन भने के हुन्छ? काङ्ग्रेस पार्टीभित्रैबाट संसद पुनर्स्थापनाको कुरा पनि आएको छ। संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? यदि संसद पुनर्स्थापनाको कुरा अगाडि बढेर गयो भने हिजो आन्दोलनले जे चिज चाहेको थियो त्यो कुरा प्राप्त नगर्दै गर्दा पुनः आन्दोलनको प्रक्रिया अगाडि बढ्ने हो कि के भएर जान्छ? यी सबै प्रश्नहरूको उत्तर हामीसँग छैन। हामी प्रश्नहरूबाट अलग छौँ। त्यसो भएकोले गर्दा महामन्त्री आएको बेलामा यो मौका छोपेर नगरका साथीहरू, प्रदेशका साथीहरू, क्षेत्रका साथीहरू, पार्टीका अग्रज नेताहरूसँग हामीले सल्लाह गऱ्यौँ। सामूहिक रूपमा चाहिँ के रहेछ भन्ने कुरो जानकारी दिनका लागि व्यक्तिगत रूपमा त हामीले भेटेर केही कुराहरू गरौँला, व्यक्तिगत थाहा पनि होला, तर सामूहिक रूपमा सबैले जानकारी पाउने गरेका लागि एउटा बृहत कार्यक्रम गरौँ, पार्टीका साथीहरूलाई बोलाउँ र यी सबै प्रश्नहरूको बारेमा हामीलाई चाहिँ उहाँले केही न केही कुराहरूको जानकारी पक्का पनि हुनेछ भनेर नै हामीले यो विशेष गरेर चाहिँ यो कार्यक्रमको आयोजना गरेका हौँ। हामी